नमस्ते अनि स्वागत छ सबैजनालाई फेरि पनि अर्को एउटा नयाँ एपिसोडमा। सो आजको भ्लग चाहिँ एउटा लामो ग्याप भन्दा अगाडिको लास्ट होइन, मेबी या सेकेन्ड लास्ट वर्कआउट हुनसक्छ। आज मेरो पुस डे छ, भोलि पुल डे हुन्छ। आज बुधबार हो, भोलि बिहिबार हो अनि फ्राइडेको दिन चाहिँ हामी लोमानथाङ बाइक राइड जाँदैछौँ, Upper Mustang. So it's gonna be really very exciting. So त्यसको लागि म एकदमै एकदमै एक्साइटेड छु होइन। सो एक हप्ता जिम गइँदैन, but since I do calisthenics, त्यहाँ गएर हल्का फुल्का बडी वेट वर्कआउटहरू अभियसली पनि हुनेछ, because gym बिना त म हुन्छ नि, वर्कआउट बिना त म एकछिन पनि रहनै सक्दिनँ। एन्ड अब म जिम जान्छु, आज मेरो पुस डे छ। मैले यहाँनिर ओट मिल रेडी गरिसकेको छु। सो यो मिल मलाई रेडी गर्दाखेरि यसको एड पनि बनाउनु पर्ने थियो, किन भन्दाखेरि मेरो स्न्याक अन ब्रान्ड कहाँ हो खै। सो यो स्न्याक अन भन्ने कम्पनी छ, which is protein बारको कम्पनी हो। अनि त्यसपछि पिनट बटर पनि छ उहाँहरूको विभिन्न रेन्जको। सो उहाँहरूले अस्ति नै मसँग कोल्याब गर्नुभएको थियो अनि त्यो कोल्याबको टर्म्स एन्ड कन्डिसन अनुसार मैले तिनवटा भिडियो अलरेडी डेलिभर गरिसकेको छु। दुईवटा तपाईँको इन्स्टाग्राम पोस्टमा अनि दुईवटा चाहिँ 15 डेज अपार्टमा मैले स्टोरीमा हाल्नुपर्ने थियो एउटा पोस्ट। सो एउटा स्टोरीमा मैले अगाडि नै हालिसकेको छु एन्ड आज 15 डेज ब्याक फेरि आज ठ्याक्कै डेट छ, आजकै दिन मैले हाल्नुपर्ने छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यसको एड बनाएँ। सो के एड बनाएँ तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, अहिले म बिचमा हालिदिन्छु। अलराइट, सो त्यही थियो। अब म त्यसलाई इन्स्टाग्राममा पोस्ट गर्छु भरे एडिट गरेर। अनि अब चाहिँ म यो इन्जोय गर्न गइरहेको छु। सो फुल अफ प्रोटिन अनि मलाई चाहिने कार्ब्स। यो खाएपछि म हाफ एन आवर जति रेस्ट गर्छु, त्यसपछि जिममा गएर आज एकदमै हतार हतार छ, किन भन्दाखेरि भरे 11:30मा जुन यो एनवाइएफसीको ब्रान्च एनवाइएफए छ नि, एकाडेमी ब्रान्च हो, त्यो एनवाइएफएको 8 ब्याच सुरु हुन गइरहेको छ। अनि त्यसमा गएर मैले केही प्रेजेन्टेसनहरू दिनुपर्ने छ, त्यहाँ गएर केही अगाडि गएर बोल्नुपर्ने छ। सो त्यसको लागि मलाई एकदमै हतार छ। प्रोभाब्ली पनि म जिम 10, 10:30मा सकाउनु पर्ने हुन्छ। पहिला पहिला चाहिँ म लगभग 11, 11:30सम्म पनि मलाई त्यस्तो केही प्रेसर हुँदैन थियो, बट आज चाहिँ मैले जसरी नै 10, 10:30मा सकाउनु पर्नेछ, रिटर्न ब्याक हुनुपर्नेछ अनि त्यसपछि कपडा सपडा लाएर त्यहाँ गएर स्पिच दिनुपर्नेछ। सो त्यही हुनेवाला छ। म यो इन्जोय गर्न गइरहेको छु। ओके, अनि अर्को कुरा देखाउनु छ तपाईँहरूलाई। मैले जबदेखि यो माइक किनेको छु नि, बोयाको यो बिवाई समथिङ के पो भन्छ हौ यो माइकलाई, बोयाको BY XM6S1 भन्ने माइक हो। अनि यो मैले अराउन्ड 16,000मा किनेको थिएँ। सो यदि तपाईँहरूलाई माइक चाहिन्छ भने one of the best investment option। यदि तपाईँहरू पोडकास्ट गर्ने सोच छैन अनि तपाईँहरू एकदम यो सोलो भ्लगिङहरू गर्नुहुन्छ, एउटा मात्रै तपाईँहरूलाई चाहिँ रिसिभर, सरी, एउटा मात्रै ट्रान्समिटर चाहिन्छ भने चाहिँ गो फर this, किनकि यसमा चाहिँ तपाईँले एउटा मात्रै ट्रान्समिटर पाउनुहुन्छ, एउटा रिसिभर हुन्छ जुन क्यामेरा अथवा फोनमा लाग्छ। अनि त्यो हुन्छ नि अब 40,000, 50, 60,000को रोड डिजेआईको माइक किन्नुभन्दा अभियसली पैसा छ भने किन्दा बेटर होइन। तर यदि तपाईँसँग लिमिटेड बजेट छ भने गो फर this. अनि सुरुमै म तपाईँहरूलाई एकैचोटि धेरै इन्भेस्ट गर्नु भनेर चाहिँ भन्दिनँ, because result एकदमै स्लो हुन्छ, त्यसको त्यो रिजल्ट आउँदै आउँदैन भन्दा नि हुन्छ क्या सुरुको दिनहरूमा। त्यसले गर्दाखेरि ओभरवेल्म हुन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बिचमा फ्रस्ट्रेट हुने, डिमोटिभेट हुने कारण चाहिँ हुनसक्छ। सो जस्ट मिनिमम इन्भेस्टमेन्टमा कसरी म्याक्सिमम आउटपुट निकाल्न सकिन्छ त्यो कुरामा चाहिँ ध्यान दिनु होला। एन्ड मैले के भन्न लागेको भन्दाखेरि चाहिँ मैले जबदेखि यो किनेको छु त्यो दिनदेखि एउटा कुरा चाहिँ मैले युज गरेको छुइनँ। सो यसलाई चाहिँ डेड क्याट भन्छ। सो बेसिकली यसले चाहिँ त्यो जुन हावाहरू विन्डी सिचुएसनमा प्लस यो कलरमा लाउँदाखेरि जुन कहिलेकाहीँ यो माइक थिच्दाखेरि तपाईँहरूले पनि मेरो भिडियोमा नोटिस गर्नु भइरहेको होला, त्यो आवाज चाहिँ ख्यार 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 हुन्छ क्या। सो त्यो कुरालाई चाहिँ यसले ब्लक गरिदिन्छ। अनि सो त्यही भएको कारणले गर्दाखेरि यसलाई अनि राख्नु सजिलो चाहिँ यो गऱ्यो। ल हेर्नु त यहाँनिर क्या क्या दामी देखिरहेको छ कि मेरो पेट डग रकी जस्तै, पुरै रकीको पुच्छर जस्तै। सो यसलाई चाहिँ अब यसो राखेपछि एउटा विन्डी सिचुएसनमा तपाईँको विन्डलाई ब्लक गर्ने भयो। अर्को भनेको चाहिँ कहिलेकाहीँ यो बेन्च प्रेस गर्दाखेरि अथवा कुनै एक्सर्साइज गर्दाखेरि यो टच भए पनि I hope त्यस्तो साह्रो माइक आवाज बिग्राएन होला। सो यही हो है। अनि त्यसपछि अर्को यसको फिचरै फिचर छ क्या, लाइक यो 16,000 मात्रै भन्दैमा त्यति त्यो नराम्रो होइन है, बिट गर्न सक्छ कि हुन्छ नि। योसँग एउटा मात्रै भनेको यस्तो यो जुन ट्रान्समिटर हुन्छ नि, यो ट्रान्समिटर मात्रै एउटा छ कि होइन, त्यही मात्रै हो। अनि जस्तै अब let's say यो हेभी हुन्छ भने सो हामीले यसलाई चाहिँ कतै पकेटतिर राखेर अनि योसँग यो यहाँनिर कनेक्ट गरेर टक्क तपाईँले यहाँ माथि यहाँ अर्को पनि छ है। सो यो हुन्छ नि, यदि तपाईँहरू रिपोर्टिङ गर्नुहुन्छ समथिङ के के टाइपको छ भने यो ट्याक्क यहाँनिर हालेर अनि यो नदेख्ने पाराले हेलो हेलो भन्न पनि सक्नुहुन्छ क्या यसरी है। सो it's cool feature, अति नै बवाल छ। अब यसलाई चाहिँ म अहिले चलाउँदिनँ खास गरी। अनि it's not only for camera, यदि तपाईँहरूसँग फोन छ भने फोनको लागि पनि आउँछ है। यहाँ फोनको लागि छुट्टै भन्दा हुन्छ क्या, समथिङ कहाँ गयो, ए यहाँ तल फोनको लागि छुट्टै तपाईँलाई यस्तो केबल आउँछ यहाँनिर। सो या त्यही हो, अति नै बबाल माइक छ, डेफिनेटली हाइली रेकमेन्डेड यदि बजेटमा किन्नु छ भने। ओके, अब मेरो काम सकियो, म एकछिन रेस्ट गर्छु अनि त्यसपछि एकैचोटि तपाईँहरूलाई जिममा भेट्छु। So yeah, keep watching.
अलराइट, सो गाइज, म फर्किसकेको छु जिमबाट। That was an awesome workout. Rating गर्नुपर्दा 10/10 थियो। एन्ड अब म गिभ अवे विनर अनाउन्स गर्न गइरहेको छु। अनाउन्स भन्दा नि मलाई आफै थाहा छैन। म अब यहाँनिर ल्यापटपमा मैले यहाँ खोलिसकेँ, भर्खर युट्युबबाट ट्युटोरियल हेर्दै कसरी गर्ने भनेर। नाउ मैले एउटा यहाँ लिङ्क भेटाएको छु, अनि त्यसमा गएर अब म त्यो मेरो इन्स्टाग्रामको जुन मैले गिभ अवे गरेको पोस्ट कपी लिङ्क गर्छु, अनि त्यो एपले, त्यो सफ्टवेयरले आफै छान्छ। सो त्यो पोस्टमा लगभग टोटल 1196, लगभग 1200वटा लाइक छ, अनि भित्र 412 कमेन्ट छ। अनि यसमा चाहिँ यो एकदमै ट्रान्सप्यारेन्ट हुन्छ, किन भन्दाखेरि यसमा हामीले अब कसै कसैले डबल गरे हुनसक्छ नि त, त्यो डबल गरेकोहरूलाई पनि हामीले चाहिँ अब त्यो कपीवाला हटाउन सकिन्छ, त्यहाँनिर सबै कुरा हुन्छ। अनि प्लस अब यो क्राइटेरिया मैले के भनेको छु भन्दाखेरि चाहिँ तिनजनाले कमसेकम पनि तिनजनाले मेन्सन गर्नु पऱ्यो भनेको छु। एन्ड यदि कसैले दुईजनाले मात्रै गरेको छ भने पनि त्यसलाई पनि फिल्टर आउट गर्न सकिन्छ। सो तपाईँहरूलाई म अब लाइभ देखाउँछु गएर है। ओके, सो I hope तपाईँहरूले देखिरहनु भयो होला। अब के गर्नु भनेको छ भन्दाखेरि
Copy the link from that post. Now once you've done app dash Sortios, okay, so go to this website. Next up, go over to your Instagram
इन्स्टाग्राममा जाने,
website, and you can then paste that link.
Control V, right. अब मेरो स्टार्ट हुन्न,
Now all you need to do next is click on start right here, and it's basically
start. Okay, so page खुलिसकेको छ, अब मतलब लिङ्क खुलिसकेको छ। अब यसमा मैले एक्सक्लुड डुप्लिकेट गर्न पायो है, जसको डुप्लिकेट कमेन्ट छ त्योहरू चाहिँ यहाँबाट फिल्टर आउट हुन्छ।
select a winner at
3, 2, 1, are you guys ready? And start. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 and Sujan Kaspal, congratulations bro. Okay, I don't know why यो सफ्टवेयर भनौँ, एप्लिकेसन भनौँ या जेसुकै लिङ्कले भनौँ, सुजनले छान्यो। बट सुजन चाहिँ मेरो साथी हो, खास गरी जिम ब्रो हो। But I don't know why छाने मेबी, तर लाइक अब हाम्रो कुराहरू भएर हुन्छ नि त, त्यो कारणले पनि मेबी त्यो एल्गोरिदमले पनि त्यस्तो कुरा गर्छ कि। But I don't know why, मैले त ऱ्यान्डम युट्युबमा जे हेरेको त्यही गरिदिएको हो, एन्ड ठ्याक्कै सुजनले जितेको छ, आफ्नै जिम ब्रोले जित्यो है। सो ठिकै छ, कङ्ग्रेचुलेसन सुजन वान्स एगेन, जिममा भेटौँला। के छ मेरो दाइ?
के छ भाइ?
हे तेरिका, long time no see.
Vlog है क्या?
Vlog हो नि दाइ, काचा कुचुक।
के छ नयाँ?
सब ठिक छ दाइ, सब ठिक छ।
के छ अनि ट्रेन्डहरू कस्तो चल्दैछ
अति बल ग्रो भइरहेछ दाइ, चेक गर्नु नि दाइ, चेक गर्नु।
है? तिम्रो त मेरोमा नोटिफिकेसन आइरहन्छ त।
ल मेरो सपिङ चाहिँ भइसकेको छ, अब पोखरामा चिल हान्नुपर्छ। दाइ चाहिँ मेरो एकदम पुरानो दाइ र हाम्रो रिलेसन चाहिँ एकदमै, म ब्याचलर फर्स्ट इयर भनेको आजभन्दा 5 वर्ष अगाडि हो कि, खास गरी लकडाउनभन्दा अगाडिदेखिको रिलेसन हो दाइको र मेरो होइन।
लकडाउनभन्दा अगाडिदेखि।
सो त्यही ट्रस्टले गर्दा नै हामी यहाँनिर आएको छौँ, म आज आएको छु यहाँनिर। एन्ड लुगा अड्डा नाम चाहिँ बवाले छ है दाइको, स्टिल पनि पर्समा छ होला कि मसँग।
हजुर,
सो या दाइ होइन दाइ, मजाले।
324, सिभिल मल 324।
ल अब thank you so much दाइ है, चिल हान्नुपर्छ, आउँदै गरौँ ल, क्युआर दिनु मलाई। अलराइट, सो गाइज म फर्किसकेको छु सिभिल मलबाट। त्यो लुगा अड्डा भन्ने थर्ड फ्लोरमा छ सिभिल मलको। एन्ड म जस्ट यो तपाईँहरूलाई डिस्प्लेमा हाल्दैछु, एकदमै रिजनेबल रेटमा मिलाएर दिनुहुन्छ। म चाहिँ अगाडि नै भनिसकेँ, तपाईँहरूले देख्नु भइहाल्यो होला। 4-5 इयर्सदेखि दाइकोमै किनिरहेको छु। किनिरहेको छु भन्दाखेरि नि 4-3 वर्षपछि फेरि गयो होला, किन भन्दाखेरि मैले भनिसकेँ म धेरै कपडाहरू लाउँदिनँ, खासै इन्ट्रेस्ट हुँदैन। अनि यो एउटा प्यान्ट यो लिएको हो जिन्सको। त्यसपछि समरमा पोखरामा लास्टै गर्मी हुन्छ जस्तो लाग्छ, सो त्यही भएको कारणले गर्दाखेरि मसँग अलरेडी स्पोन्सरमा आएको बक्सर छ, अनि त्यसमाथि यो सर्ट गर्मीमा लाउन ठिक्क हुन्छ, हवाई स्टाइलको, लाएको नलाएको केही फिलै हुँदैन। सो यो भयो। अनि लास्टमा एउटा चाहिँ मेरो फर एभर फेभरेट वाइट कलरमा कुनै पनि लोगो नभएको प्लेन टी सर्ट, यो चाहिँ पोखरा हामी फर्केपछि लाउँछौँ। अनि माथि चाहिँ युजली हामी मुस्ताङतिर जाँदाखेरि चाहिँ जे लायो, राइड गर्दाखेरि जे लायो त्यही हुनेछ, हामी खासै धेरै चेन्ज गर्दैनौँ। अनि अरू सबै कुरा ठिक भइसक्यो या। अनि बाई the way म त्यो किनेर आइसकेपछि मैले यहाँनिर हेयर कट गरेको छु। अस्ति मैले टेपर फेड हानेको थिएँ भने आज मिड फेड, किन भन्दा गर्मी धेरै छ, लामो कपाल नराखौँ भनेर सबै पछाडितिर।
ओके, सबै कुरा रेडी भइसक्यो। अब हामी भरै 4-5 बजीतिर साथीहरू जो जो राइडमा जाने हो नि, सुजन र उत्सव, हामी एउटा ठाउँमा बसेर डिस्कस गर्छौँ के के कुरा हाल्यो हालेन, के के चाहिने हो सबै कुरा हामी सबै गरेर चाहिँ भोलि बिहान ठ्याक्कै हाम्रो राइड चाहिँ 5 a.m.मा सुरु हुन्छ। प्रोभाब्ली पनि हामी जडीबुटी अरू कोटेसनमा भेट्छौँ होला, उनीहरू भक्तपुर आउँछ, नभए पेप्सीकोला चोकमै भेट्न पनि सकिन्छ, किन भन्दाखेरि लाइक त्यो वे नै त्यही हो, बिचमा junction point. And yeah, hopefully तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। सो यही थियो। अबको यो पछि चाहिँ लगभग एक हप्ता म जिम जोइन, एक हप्ता अब जिम गरिँदैन, त्यही भएको कारणले गर्दाखेरि जिमको कन्टेन्टहरू पनि आउँदैन। अनि अब तिन चारवटा एपिसोड चाहिँ त्यही मुस्ताङ पोखराको आउँछ होला। सो सर्ट सर्ट हाल्ने ट्राई गर्नेछु सकेसम्म 15-20 मिनटको। या, सो यति नै आजको लागि। Make sure to like the video. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि do make sure to subscribe my channel as well. यति भन्दै see you in next video, एकैचोटि मुस्ताङमा। पिस।